जागरण नेपालका अध्यक्ष परम आदरणीय गुरुदेव पण्डित श्री रामकृष्ण उपाध्यायज्यूलाई पनि विशिष्ट अभ्यागतका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। गुरुजी व्यस्त त हुनुहुन्छ र पनि एकछिनका लागि भए पनि हजुरले मञ्चमै आएर आसन ग्रहण गरिदिनु होला। हामी ताली बजाउँदै स्वागत गर्छौँ र हाम्रो अभिभावक हुनुहुन्छ भनेर भन्न पाउँदा हामीलाई अति गर्व लाग्दछ। सनातन विद्वत परिषद जसले यो धर्म संस्कृति सम्बन्धी आएका विभिन्न जिज्ञासा, विभिन्न अप्ठ्यारा पनि बिचमा भनौँ, विभिन्न कामहरू गर्नुपर्ने अवस्था थियो, कहिले गृहै घट्ने समस्या थियो, कहिले के समस्या थियो, त्यसलाई चिर्नको लागि तयार रहनुभएको यो संस्था सनातन विद्वत परिषद पर्नाले पनि साँच्चै भन्ने हो भनेदेखि आज यो एक प्रकारले यो हाम्रो जुन हल छ, यो अमृतभोग प्यालेस छ, यो पनि एक प्रकारले पवित्र भएको छ। म सम्पूर्ण गुरुदेवहरूलाई, कोही कनिष्ठ, कोही वरिष्ठ, कोही अलि ठुलो, कोही अलि सानो, कोही अलि भर्खर सुरु गर्दै गर्नुभएका, कोही अलि पहिल्यै सुरु गरिसक्नुभएका, यस्तो केही पनि नभनिकन हजुरहरू सबैका श्री चरणारविन्दमा एकमुष्ट साष्टाङ्ग प्रणति निवेदन गर्दै यथा यथा स्थानमा आसन ग्रहणका लागि मैले विनम्र अनुरोध गर्दछु।
कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु दीर्घसेमहि देवहितं जदायुः। ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ मा द्यौः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यति आँट पनि छ, जोस पनि आउँछ, जाँगर पनि छ र निरन्तरता पनि छ। र यहाँ मुखले उपदेश दिने राम्रो भेटिन्छन्, तर भूमिका गर्नुपर्ने बेलामा शिला खोज्नु पर्दछ। अब आज यहाँ बोलिरहेको बेला अघि नै राघव गुरुले भनिसक्नुभयो, तपाईँ धेरै तितो तितो बोल्नुहुन्छ, नबोल्नु भनिदिइसक्नु भएको छ। यहाँ कथाभ्यास समितिको हकहितको लागि मात्रै हो त होइन नि। 600 जनाभन्दा कथावाचकहरूको त नेम लिस्ट मसँग छ, उहाँहरूको नाम नम्बर मसँग छ, हिन्दू जागरण नेपालको कार्यालयमा सुरक्षित छ, बोलाइएको छ। तर आज यसरी बोलाउँदा पनि यहाँ उपस्थितिको सङ्ख्या कम हो। मैले यसरी मञ्चबाट भन्नु उचित होला नहोला, व्यासहरूको हक हित अधिकारको लागि हामी सङ्गठित भएर जाउँ भनेर भन्दा पनि मिर्चा लाग्ने चाहिँ किन होला? तर एउटा कुरा याद राख्नु, विशेष गरेर कथाभ्यास सोझा साझा कथाभ्यासहरूको हक हित अधिकार र अध्यक्षज्यू अब को बन्नुहुन्छ उहाँले हेर्नुहोला, ढोगिदिन्छ उहाँलाई कुमति चक्र पदकको पुरस्कार सहित। जुन बेला पनि गाली नै गर्ने, राम्रा व्यक्तिको त प्रशंसा गरिहाल्छ, कस्ता कस्ता व्यक्तिहरू हुनुहुन्छ भनेर। त आदरणीय गुरुजनहरू, अरू कुरा यो भनेको एउटा तितो पाटो हो भनेदेखि मैले मिठो पाटोको कुरा गर्नुपर्दा कथाभ्यास गुरुजनहरू जो जो पनि हुनुहुन्छ, जहाँ जहाँ पनि हुनुहुन्छ, आउन भ्याउनुभएका आउन नभ्याउनुभएका पनि।
सबैजना आजीवन सदस्य उहाँहरूले बनेर सङ्गठित भइदिनुहोस्। यो देशमा दुशासनको होइन, सुशासनको राज्य हुनुपर्दछ भनेर हामी सधैँ चिच्याइरहेका हुन्छौँ। भने हामी चाहिँ सुशासनको राज्यको गुरु बन्ने कि गोरु बन्ने, यो कुरा हामीले एकदम ख्याल गर्नुपर्ने जरुरी छ। हाम्रा कुराहरूलाई बाहिर ल्याउनको लागि सूचना तथा सञ्चार मन्त्रालय चाहिँदैन, हजुरहरू गुरुहरू नै पर्याप्त हुनुहुन्छ। व्यक्तिहरूलाई जगाउनको लागि हजुरहरू नै हो। कर्मकाण्ड गर्ने पुरोहितहरू घरमा घर घरमा गएर कर्मकाण्ड गर्नु भए पनि उहाँहरूको कुरा त्यति पत्याउँदैन, उहाँहरूको कुरा पत्याउँदैन, हजुरहरूको कुरा पत्याउँदछ। त हजुरहरूको कुरा पत्याउने हुनाले हजुरहरूले भन्ने शब्दावलीहरू जो हुन्छ त्यसमा कार्यगत एकता हुनुपर्दछ र धर्मशास्त्रको प्रवचन गर्दाखेरि एउटाले एउटा हुन्छ। अनि कार्यगत एकता हुनु।
आधार मानेर विचार विमर्श गरौँ, यस्तो काम गर्न हुँदैन, शास्त्रमा यस्तो लेखेको छ भनेर मैले तिनीहरूलाई एउटा के भनौँ असल बाटोमा ल्याउनको लागि प्रयास गर्ने मेरो कर्तव्य हो र सुझाव दिने मेरो कर्तव्य हो। एकैचोटि दण्ड गर्ने पक्षमा म छैन। र मेरो त के हो भयो भनेदेखि सत वचन बोलेर सद्व्यवहार गरेर उसलाई आफ्नो पक्षमा ल्याएर, आफ्नो पक्ष भने पनि शास्त्रीय पक्षमा लिएर आएर अलिकति राम्रो काम गर्नको लागि अभिप्रेरित गर्ने मेरो पक्ष हो। र धेरै साथी यहाँ उभिएर बसिरहनु भएको छ, धेरै बेर भइसक्यो, छोड्छु भन्दा भन्दै फेरि यो बोनस अलिकति लिइगएँ है। यहाँहरूलाई म धेरै बेर बोल्दिनँ, यहाँहरूको म समय धेरै खेर फाल्दिनँ। त्यसकारणले आज नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको तर्फबाट मलाई जुन यो बोल्ने सुअवसर दिनुभयो, मेरा मनमा लागेका कुराहरू बताउने मैले जुन मौका पाएँ, त्यस कारणले आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा एउटै कुरा के बोल्दछु त भनेर भने अहिलेको यो नेपालको धर्म, संस्कृति, परम्परा, मर्यादा, ज्ञान, विज्ञान, आफ्नो परम्परा, विभिन्न सम्प्रदायको व्याख्याता, त्यसको संरक्षक, संवर्धक यहाँहरू नै हुनुहुन्छ, यहाँहरू नै व्यास हुनुहुन्छ। त्यसकारणले यस्ता व्यासहरूलाई मैले यो घचघच्याएको मात्रै हो, उपदेश गरेको होइन, म जान्ने सुन्ने भनेर मैले कुरा गरेको होइन, यहाँहरूलाई घचघच्याएको मात्रै हुँ। र जबसम्म छ यो हक हित र अधिकारको भनेर भन्ने कुरा छ, अब भरे पनि के अरे गोष्ठी होला। त्यसकारणले त्यही बेलामा यो हक हित र अधिकार चाहिँ नि डाक्टरको हक हित र अधिकार हुन्छ, इन्जिनियरको हुन्छ, वकिलहरूको हुन्छ, अहिले ज्योतिषीहरूको पनि यो कुरा चल्दैछ, सबैको हक हित र अधिकार हुन्छ भनेदेखि यत्रो संस्कृतिको संरक्षण भएर रहनुभएको यहाँहरूको पनि हक हित र अधिकार त्यो कायम हुनै पर्दछ। हामी त्यसका लागि सहयोगी छौँ, हामी पनि केही मद्दत गर्न तयार छौँ। यहाँहरू आउनुहोस्, हामीहरूसित हात बढाउनुहोस्। हामी पनि नेपाल पञ्चाङ्ग निर्णायक समिति पनि यसका लागि कटिबद्ध छ। अब तीनचोटि भइसक्यो, बढी कुरा नबोलौँ, भन्न त कति थियो कति थियो। त्यसकारणले सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यहाँहरू सबैलाई निवेदन गर्दै मेरा कुराहरू सुनिदिनु भएकोमा यहाँहरूलाई भुरी भुरी मुरी मुरी धन्यवाद निवेदन गर्दै यो श्रीकृष्ण अधिकारी पञ्चाङ्ग निर्णायक समितिको तर्फबाट यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछ र यति नै भने।
ये च पापा यदुपाश्रयाश्रया शुध्यन्ते तस्मै प्रभविष्णवे नमः। करपदहरू चाली नेत्रमाथि उचाली नयन जल खसाली नामको दीप बाली हरि हरि मुखमाली जीवको दुःख फाली कविवर वनमाली हो सदा कीर्तिशाली।
हरि हरि सब गाउँ, नाथको धाम जाउँ, पर दुख निज पाऊँ, क्रान्तिमा शान्ति ल्याउँ। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउमा खाली। हरि सर्व।